नेपालमा जनसङ्ख्या वृद्धिको अवस्थाको बारेमा चर्चा परिचर्चा। गरिबी, अशिक्षा, बालविवाह, बहुविवाह, परिवार नियोजन, धार्मिक प्रथा, बाल मृत्युदर आदि उच्च प्रजनन दरका मुख्य कारणहरू रहेका छन्। नेपाल एक अर्धसामन्ती पुरुष प्रधान देश भएको कारणले गर्दा यहाँका ग्रामीण क्षेत्रहरूमा बहुविवाह गर्ने चलन बढी छ, जसको कारणले गर्दा जनसङ्ख्यामा तीव्र वृद्धि गराउँदछ। अन्धविश्वास, परम्परागत कामको लोभले गर्दा सानै उमेरमा पनि विवाह गर्ने भएकाले यहाँ जनसङ्ख्या वृद्धि भएको हो। छोरा नभएमा स्वर्गको बाटो नै रोकिन्छ भन्ने धार्मिक परम्पराले गर्दा पनि नेपालमा जनसङ्ख्या वृद्धि भएको हो। छोरा नभए पुण्य प्राप्ति हुँदैन भन्ने मान्यताले गर्दा छोरा नभएसम्म सन्तान जन्माइ नै रहन्छन्। यस्तो नकारात्मक भावनालाई हटाउन समाजमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ। औपचारिक तथा अनौपचारिक शिक्षाका माध्यमबाट सामाजिक चेतनामूलक कार्यक्रमहरूमा समावेश गरी सामाजिक धारणाहरूमा सुधार ल्याउनु जरुरी छ, जसले गर्दा कम सन्तान जन्माउनमा बढी उत्सुकता र दिलचस्पी बढोस्। स्वास्थ्य सेवा सुविधाले गर्दा बाल मृत्युदरमा कमी आउँछ, जसले गर्दा दम्पतीहरू बढी सन्तान जन्माउनमा प्रेरित हुँदैनन्। स्वास्थ्य सुविधा सेवाले बाल मृत्युदर अथवा जन्मदर स्वतः नियन्त्रणमा आउँछ। एउटा लाइक प्लिज।